गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
यस मण्डपमा आएर आज हामी मण्डप पूजा गर्ने र भागवत सुरु गर्ने निश्चित गरेका छौँ। र हामी पहिले शिव मन्दिरलाई
राम हरे हरे। हरे कृष्ण।
नमो भगवते वासुदेवाय। ॐ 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 नमो भगवते वासुदेवाय।
यता त आउँछ।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
यता पछाडि मलाई होला।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
त्यो मोबाइल देऊ भाइ। दिइहालेँ, भइसक्यो।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ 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 नमो भगवते वासुदेवाय।
हामी मण्डपको पूर्वतिरबाट घुमेर अनि भागवत भगवानलाई माथि आरूढ गराउँछौँ। भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, षोडश पितृहरूको, षोडश पितृहरूको, शाण्डिल्य गोत्रमा उत्पत्ति भएका सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको, महापुराणको, लक्ष्मीनारायण भगवानको, सूर्यनारायण भगवानको, गणेश भगवानको, वेद पुरुष देवताको, हर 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 महादेव शम्भो। अनि फिर्छौँ मण्डपमा आएर पुराण श्रवण गर्छौँ। धन्यवाद।
कृष्ण रूप देखाउन, दर्शन तिम्रो पाए हामीलाई बाटो देखाउन, कृष्ण चाँडै आउन। आउनु भएन कृष्ण आउनु भएन, वृन्दावनमा मुरली बजाउनु भएन, कृष्ण आउनु भएन। धेरै महिना बितिसक्यो लगनी गनी, कृष्ण औला गनी गनी। हो धेरै महिना बितिसक्यो लगनी गनी, कृष्ण औला गनी गनी। अझै पनि आशा राख्छु आउँछौ तिमी भनी, कृष्ण आउँछौ तिमी भनी।
ओम अपवित्र पवित्रो वा भइसकेपछि तिलानीको कुश लिनुभयो। कुश लिएर यसो कर्ताले पृथ्वीमा कुशको टुक्रो लिएर पानी समात्नुभयो। ओम पृथ्वी मन्त्रस्य मेरो पृष्ठे ऋषि सुतलः चन्द्र चन्द्रदेवता आसने विनियोगः। तिथि विष्णु तथा वार नक्षत्र विष्णुमेव च योगक्ष करणं विष्णु सर्वविष्णुमयं जगत। जले विष्णु थले विष्णु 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 तमस्तके ज्वालाकुला माला विष्णु सर्वविष्णुमयं जगत। ॐ तत्सत् ॐ तत्सत् ॐ तत्सत्। सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीय पुरार्धे श्री श्री मनुसप्तमी सत्य त्रेता द्वाप्रान्ते कलौ मा कलियुगे प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गतदेशे नेपालान्तर्गत झापा जनपदे बिर्तामोड नगरपालिका अन्तर्गत वार्ड नम्बर पञ्चमः देवी बस्ती मानन्द चोक कपिलेश्वर शिवालय सन्निधौ ज्ञाता ज्ञाता हेतुः श्रावण मासे चान्द्रमाणे भाद्र कृष्णे कृष्णपक्ष अद्य तिथि पञ्चमी बुधवासरान्वितायं हरिपृथवदेह कर्कटास्थिते सवितरी मीनराशस्थिते तथा च निष्ठपिता देवी प्रसाद हेम कुमारी मातृयुक्तोऽहं तथा च पदम प्रसाद देवी प्रसाद लक्ष्मी देवी कृष्ण प्रसाद आना माया मधुमाया पद्मावती देवी तुलसानाम्नि समस्त पितॄणां सद्गति प्राप्त्यर्थं विशेष पिता।
कृष्णस्य आत्मा कामनायाः भागवत प्रारम्भ पूर्व मण्डप पूजन कर्म द्वयं करिष्यामि। हरि ओम कर्म साक्षी दीपनारायण नमः। ओम पृष्ठो देवी पृष्ठो अग्निं पृथिव्यां पृष्ठो रोखदिरा विवेश वैश्वानरा पृष्ठो शरिखस्पातु नक्तं कर्म साक्षी दीपनारायण नमः। दियालाई चन्दन नक्षता पुष्प यसो चढाउँ। अघि बिहान हामीले पूजा गरेको त्यही ल्याउँ, त्यसरी सबैजनाले मिलेर गरौँ। हरि ओम अपाम पतय वरुणाय नमः। भो वरुण यावत् यातिष्ठ यावत् पूजां करोमि तावतं सुश्राव सुप्रसन्ना वरदो भव। पूजा गरियो है हजुर। हरि ओम गुरुजी त्यहीँ हुनुहुन्छ। सीता कुम्भ वरुणाय नमः। वरुण सोतम वर्ष कुम्भ सर्वनिष्ठ वरुणसरेत सदनेश वरुणसरेत सदनमाशिर। ओम पञ्चकुम्भ वरुणाय नमः। पञ्चपदार्थले पूजा गर्ने पाद्यं समर्पयामि। भो वरुण देवताय नमः। अर्घ्यं समर्पयामि। आत्म समर्पयामि। पुनराचन कुम्भ वरुणाय नमो नमः। पूर्वे सीतागङ्गाय नमः। दक्षिणे चक्षुगङ्गाय नमः। ओम पश्चिमे भद्रगङ्गाय नमः। उत्तरे अलकानन्दाय नमः। शान्तिकलशाय नमो नमः। अब त्यहाँ छ्याट्ट छुने यसो कलशन्तु समाश्रिताः। हातमा पुष्प लिएर नमस्कार गर्नुभयो। देवदान संवादे मध्यमाने महातत उत्पन्नोति तथा कुम्भो विद्युतो विश्वसयं तत्र सर्वतीर्थानि त्वयि प्राण प्रतिष्ठिता शिवशन्तमेव श्री विष्णुतं च प्रजापति आदित्य विश्वदेवा विश्वदेव सपैतृका सान्निध्यं कुरु मे देवा प्रसन्नो भव सर्वतादिं समर्पयामि। दक्षिणा द्रव्यादिभिं समर्पयामः। भो पञ्चकुम्भ वर्णाय नमो नमः। अब गणेशको पूजा गर्ने एउटा अगाडि पात्र। शान्ति रापः शान्ति रोखदय शान्तिर्वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव सामा शान्तिरेधि। हरि ओम श्रीमान गणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सत्यपुरन्दरा यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयवती ध्रुवानितिर्मतिर्मम। सर्वेषारम्भकार्येषु त्रय त्रिभुवनेश्वरा देवादिसन्त सिद्धि ब्रह्मेशान जनार्दन विशेषं माधवं दुर्लिं दण्डपाणिं च भैरवं।
धेरै खर्च नगरौँ।
धान्यकयुक्त बृहस्पतये नमः। सिद्धायुक्त शुक्राय नमः। उल्कायुक्त शनैश्चराय नमः। सङ्कटायुक्त शुद्धोदलं गन्धं पुष्पमक्षतां दान नैवेद्यं नैवेद्यं शुद्धजलं समर्पयामि। अब दक्षिणपट्टि त्यसकै चन्द्रमादेखि मन्त्रपट्टि मङ्गललाई रातो अक्षताले पूजा गरियो। ओम भ्रामयुक्त भौमाय नमः। भो भ्रामयुक्त भौम या ओम अग्निमूर्धा दिवः कृतप्रति पृथिव्यामयम् अपागुं घृतागुं सृजन्नते। ओम भ्रामयुक्त भौमाय नमः। पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आत्म समर्पयामि, समर्पयामि, आत्म समर्पयामि, पुनरात्म समर्पयामि। तत्पर्तं पञ्चामृतं शुद्धोदलं गन्धं अक्षतां पुष्पं नान नैवेद्यन्त्राणं सुकर्म तोरणाय नमः। यागत यातिष्ठ पार्श्वय शुक्र बुधाय आवाहन पूर्वकं पूजयित्वा द्वारे कलशं संस्थाप्य पूर्वद्वारः पार्श्वयोः कलशद्वयं पूर्व संस्थाप्य प्राणी ओम शुक्र र बुधलाई पनि ती पूजा गरियो चन्दन अक्षता पुष्पद्वारा। अब सोझै दक्षिणपट्टि आयो, कालो ध्वजा छ, दक्षिणे कालो ध्वजा छ दक्षिणद्वारे। ओम ऊर्ध्वज भयनुर्वा महादेवा नाम शिवण्यतमगुं षष्ठीतमं पप्रेतमं जुषतमं देवहूतमं। बाबु त्यो माथिका लिङ्गा ल्याएर त्यहाँनिर बाँध राख्ने त त्यहाँ राख। को माथि थोरै जति छन् 27 लिङ्ग। यताबाट आउनु माथि जति छन् ल्याउन यसो त्यो। हरि ओम सहस्रशिरका पुरुष सहस्राक्ष सहस्रपाद सभूमिकुं सर्वतस्पृता तति सदसाङ्गुलं। ओम मानस्तोकेतनकिमान गोकुमान। ल ती सबैमा पूजा गरिसक्यो। अब उति पर गुरुजीले बाँध्दै गरेका लिङ्गामा पनि यसो पूजा गरौँ। ओम सब अब यसो षडाङ्ग त्यहाँ गर्नु त। ओम अनुष्ठान गुरु सिकाउँ है भय तञ्जन्यं वरिक्षो पुरुषं जातमगततेन देवादयन्त साध्यारेखसरे ब्राह्मणस्य मुखमासीद्बाहुराजन्यः कृतः उरुतर्वैश्यः पद्भ्यां गुं शूद्र अजायत चन्द्रमा मनसो जात चक्षो सूर्य अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्यासीदन्तरिक्षगुं शिष्णोर्द्यौः समवर्ततः पद्भ्यां भूमिरिषा श्रोत्रा तथा लोकामकल्पयमं सपशासं परिधीयते पूजयामि। ओम बृहस्पतये नमः मुखं पूजयामि। ओम सूर्याय नमः चक्षुं पूजयामि। सर्वात्मने नमः सर्वाङ्गं पूजयामि। धूपदीप नैवेद्य वस्त्र माला वस्त्रं समर्पयामि। शाण्डिल्य गोत्र शाण्डिल्य सिद्धदेवलक्ष्मी प्रान्त माध्यन्दिनी शुक्लादि वेदष्टाधायि नमः। एकराज सारमणो अग्रजः माता प्रसाद इंदिरा दिल्ली प्रसाद प्रेम कुमारी देवी प्रसाद लक्ष्मी अभिलाल सीता हरि प्रसाद दमन केशव प्रसाद नाम सहिता तथा अन्तर्भा न वार्षिक उत्तर श्री पूर्वजानां पितॄणां सद्गति प्राप्त्यार्थं कृतस्य सप्ताह यज्ञकर्म कर्तुं श्री परमेश्वर प्रीतिद्वारा।
कृष्णाय गोविन्दाय नमो नमः।
ॐ नमो गणेभ्यः गणपतिभ्यश्च नमो नमो दातेभ्यो दातृभ्यश्च नमो ऋषिभ्यो ऋषिभ्यश्च नमो नमः।
आकाशात् पतितं तोयं यथा गच्छति सागरः सर्वदेव नमस्कारं केशवं प्रति गच्छति।
ॐ आकाशात् पतितं तोयं यथा गच्छन्ति सागरः सर्वदेव नमस्कारं केशवं प्रति गच्छति।
ल गुरुजीलाई टिका लाउनु।
ल यता अगाडि बढ, यता
गुरुजीलाई टिका लगाइदिनु त।
एकछिन
आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कार केशवं प्रति गच्छति। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमः।
त्यहाँ सक्यो। अब यता घुमेर यता यता यताबाट यता दाहिने घुम्नुपर्छ है।
गच्छन्ति सागरात् सर्वदेव नमस्कारं केशवो प्रति गच्छति। जसले उठायो उसले दिनु ल।
आरती सब गरिसकेर एकछिन आरती गरौँ। ॐ ज्वालामालिन्यै नमः। पञ्चवर्ती समायुतं वर्णिनायुधिकं मया आरात्रिकमहं कुरु मे पश्य मे वरदो भवः। ॐ इदगुं अभि प्रजाननं
प्रजाननं मे अस्तु दशभिरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतु अस्मासु धत्त।
स्वस्तये आत्मसनि प्रजासनि पशुसनि
ॐ जय पार्वती पिता महादेवा। एकदंत दयावंत चार भुजाधारी, एकदंत दयावंत चार मस्तक पर सिंदूर सोहे मूस के सवारी, मस्तक पर सिंदूर सोहे मूस के सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेवा। धन माया दीनन की लाज रखो शंभु सुत मारी, दीनन की लाज रखो
उमया सहितो हरः। शङ्ख भए शङ्ख, नभए दुनामा पानी राखेर यसो यहाँ शीतलीकरण गरौँ त, एउटा दुनामा जल राखेर। शङ्ख मध्यम स्थितं तोयं भ्रामितो ध्येय सदा सवित्रीमसन सन्निविष्ट हरि हिरण्मय वपुर्धृतसंनाटि हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं च वरदं वन्दे शिवं शङ्करं ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं धृत्याटिहं प्रणतपालभवारभवाढवात् ब्रह्मा मुरारी स्त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरो स शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
आत्मने नमः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो माधभ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च माला। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय सेते यदमूषु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्घ्रिशिष्ट भगवान् वचांसि मे। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र अञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवान को श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय हो। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
जय भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, वैदिक सनातन धर्म को जय जय श्री राधे श्याम।
जय जय हो, जय हो, जय हो, जय हो, जय हो।
हर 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 महादेव शंभो। श्री हरि
श्री हरि।
ताम तितिक्षस्व भारत। गीतामा भगवान कृष्णले भन्नुभयो, यी सुख र दुःख भनेका संसारका आगमा पाइ हुन्, आउँछन् अनि जान्छन्। कति सहज अवस्थामा हामी पार लगाउन सक्छौँ, कतिलाई असहज अवस्थामा पार लगाउन बाध्य हुन्छौँ, चित्त बुझाउन बाध्य हुन्छौँ। त्यो तपाईँ हामी मानवलाई पर्ने ठुलो एउटा चिन्ताको विषय हो। त्यसो हुनाले हामी गीता दर्शनलाई, वेदान्त दर्शनलाई नजिकबाट निहालिरहने यो हाम्रो परिवार हो। जहाँ स्वर्गीय कपिल मुनि प्रसाईले मेरो परिवार कतै पनि विचलित नहोस्, शिवज्ञानलाई प्राप्त गर्नको निमित्त शिवज्ञानको खोजी गरेर अद्वैत वेदान्तको चिन्तन गरेर शिवतत्त्वको प्राप्ति गर्नका निमित्त केन्द्रित भएर लागोस्, कतै पनि विचलित नहोस् भन्ने कामनाले उहाँले आफ्ना पत्नीहरू दुवैजनाका साथमा, धनमाया इन्द्रछायाका साथमा एउटा दिव्य शिवालय निर्माण गर्नुभयो, शिव पञ्चायतनको स्थापना गर्नुभयो। किन गर्नुभयो त भने मेरा सन्ततिहरू, हाम्रा सन्ततिहरूले अर्को बाटोतिर नजाउन्, अध्यात्मको मार्गलाई कहिले पनि यिनीहरूले विचलित नगराउन्, आफूभित्र रहेको ब्रह्म तत्त्वको खोजी गरून् र यिनीहरूले कतै अन्यत्र दगुरिरहन नपरोस्, यिनै शिव आश्रयमा रहेर शिव तत्त्वको खोजी गरून् भनेर उहाँहरूले हामीलाई शिव मार्ग, अद्वैत मार्गको बाटो देखाउनु भयो। र त्यही बाटो देखाएको यो परिवार हो। र यहाँ धेरै यहाँका जो अग्रजहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, प्राय अद्वैत वेदान्तको चिन्तन गर्नुहुन्छ। जगद्गुरु आद्य जगद्गुरु भगवान शङ्कराचार्यले प्रतिपादन गरेको जुन दिव्य दर्शन हो, त्यसैलाई पछि आएर स्वामी क्षितिशचन्द्र चक्रवर्तीजीले त्यसलाई अनेकौं भाषामा सहज वातावरण बनाइदिनु भयो। सबैले सरल ढङ्गले बुझेर आत्माको खोजी गरून्। ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापरः। ब्रह्म सत्य हो, जगत मिथ्या हो, जीव नै ब्रह्म हो, तिमी नै शिव हो भन्ने शिक्षा हामीले प्राप्त गरिरहेका छौँ। जताबाट जुनसुकै सम्प्रदायमा भए तापनि तपाईँ हामी सबैको अन्तिम लक्ष्य भनेको एउटै हो। एकम सद विप्राह बहुधा वदन्ति, सत तत्त्व एउटै छ, तर विद्वानहरूले अनेक प्रकारले व्याख्या गरेका छन्। त्यही अनेक प्रकारले व्याख्या गरेका भए तापनि अन्तिम निष्कर्ष के हो त भने वेदान्तले भन्छ, यथा नद्यः स्यन्दमाना समुद्रे, जसरी नदीहरू हिमालबाट पहाड हुँदै बग्दै बग्दै तराईमा आउँछन्, तराईबाट बग्दै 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 ठुला नदीमा पुग्छन्, ठुला नदीबाट बग्दै बग्दै समुद्रमा पुग्छन्, र जब समुद्रमा यी हाम्रा नदीहरू पुग्छन्, कुनै दिन तपाईँ हामी समुद्रमा पुग्यौँ भने यी हाम्री कर्णाली होलिन्, यी हाम्री मेची गङ्गा होलिन्, यी कौशिकी गङ्गा होलिन् भनेर हामी छुट्याउन सक्छौँ? सक्दैनौँ। त्यसो हुनाले अनेक अनेक प्रकारका बाटाहरू छन्, तर अन्ततः परम तत्त्व प्राप्त गर्ने ठाउँ एउटै हो। रुचीनां वैचित्र्या ऋजुकुटिल नानापथजुषां नृणामेको गम्यस त्वमसि पयसा मरणवैव। बाटो अनेक छन्, बाङ्गा टेढा पनि छन्, सिधा पनि छन्, तर अन्ततः जसरी नदीहरू समुद्रमा पुग्छन्, अन्ततः तपाईँ हामीले प्राप्त गर्ने परम तत्त्व भनेको त्यही ब्रह्म तत्त्व हो। त्यही ब्रह्म तत्त्वको खोजी गर्नका निमित्त हामी अनेकौं ग्रन्थहरूको सहयोग लिने गर्दछौँ। श्रुति स्मृति उभे नेत्रे पुराणम हृदयम स्मृतम। श्रुति भनेको वेद, स्मृति भनेका धर्म ग्रन्थहरू, यी भगवानका दुईटा नेत्र हुन्। अनि पुराणम हृदयम स्मृतम, भगवानको हृदय चाहिँ यी 18 महापुराणहरू हुन्। त्यसो हुनाले आजबाट हामीले भगवानको हृदयलाई केलाउने कोसिस गरिरहेका छौँ। भगवानको हृदयभित्र के रहेछ त? हामी कति भाग्यमानी रहेछौँ, किनभने हामीले भागवतको चिन्तन बनायौँ। भागवतले अन्तिम निष्कर्ष के निकालेको छ त भने अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। अन्तिममा सुखदेव महामुनिले राजा परीक्षितलाई अन्तिम निर्देशन गर्दा यहाँ पुगेर टुङ्गो लगाउनु भएको छ। म नै ब्रह्म हुँ भन्ने भाव राजा परीक्षितमा आएको छ। म अब दुनियाँसँग डराउँदिनँ, मैले डराउनु पर्ने नै रहेनछ। शरीर त मरण धर्मवाला रहेछ, म भित्र रहेको जुन तत्त्व हो त्यो त ब्रह्म तत्त्व रहेछ, परम तत्त्व रहेछ। यो बाहिरको त आवरण मात्रै रहेछ, यो खोल मात्रै रहेछ, यसको त जन्म पनि छ अनि मृत्यु पनि छ। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् परिहारेर्थे न त्वं शोचितुमर्हसि। भगवानले अर्जुनलाई गीतामा बताउनु भयो, हेर बाबु, जब संसारमा व्यक्ति जन्मन्छ नि त्यसको अवश्यमेव यो मर्छ, तर यो चलिरहने प्रक्रिया हो, फेरि जन्मन्छ। ध्रुवं जन्म मृतस्य च, मरेको जन्मन्छ पनि मरेको नजन्मिनका लागि के गर्नु पर्यो त भने तपाईँ हामीभित्र रहेको चैतन्य तत्त्वलाई हामीले चिन्यौँ भने मुक्तिर्हित्वा अन्यथा रूपम स्वरूपेण व्यवस्थितिः। हामीभित्र रहेको चैतन्य तत्त्वलाई मात्रै सत्य रहेछ। संसारमा देखिएका पदार्थहरू, संसारमा हामीले कमाएका सम्पदाहरू, हामीले बनाएका वैभवहरू, हामीले जन्माएका सन्ततिहरू, हामीलाई जन्माउने हाम्रा पूर्वजहरू सबैले एक दिन धरतीमा बिलाउनु पर्ने रहेछ, तर नमर्ने चिज चाहिँ एउटै मात्रै रहेछ भन्ने कुराको जति बेर बोध भयो नि सज्जन, त्यति बेरै मुक्ति भइहाल्यो। मुक्ति हुनको लागि मरेर मात्रै मुक्ति हुने होइन, जिउँदैमा मुक्ति हुने काम तपाईँ हामीले गर्नुपर्छ। जिउँदैमा मुक्ति हुनको लागि ब्रह्म सत्यम जगत मिथ्याको चिन्तन तपाईँ हामीमा आउनुपर्छ। त्यस्तो यो पावन ग्रन्थ श्रीमद् भागवत महापुराण, यसलाई परमहंस संहिता भनेर भन्ने गरिन्छ। यो योगी वितराग सन्त महात्माहरूले यसमा आनन्द लिने गर्नुहुन्छ भने तपाईँ हामी गृहस्थीहरूले यो पुराण दुई प्रकारले लगाउने गर्दछौँ। एउटा त तपाईँ हामी गृहस्थीहरूका तीनटा ऋण हुन्छन्। एउटा ऋषि ऋण हुन्छ। त्यो ऋषि ऋण तिर्नको निमित्त हामीले के गर्नुपर्छ? बिहान बेलुकाको नित्य कर्म गर्छौँ हामीहरू, स्नान, सन्ध्या, वन्दन, सूर्यलाई अर्घ्य दिने, तुलसीलाई जल चढाउने, पितृलाई तर्पण गर्ने, स्वाहा स्वधा गर्ने, कहिलेकाहीँ कहिलेकाहीँ तुलसीका मुठमा आहुति लगाउने, यी आदि गरिएका कर्महरू हामी गरेर हामीले के गर्छौँ? ऋषि ऋणबाट उऋण हुन्छौँ। एउटा कुनै सद्ग्रन्थको चिन्तन गर्छौँ, गीता, भागवत, रामायण जे होस्। अब यसभन्दा पछाडि दोस्रो आयो पितृ ऋण। दाम्पत्य जीवनमा प्रवेश गरेर सन्तान प्राप्त भइसकेपछि पितृऋणबाट उऋण भइयो। अब तेस्रो कर्म हो आफूले सम्पदाको अलिकति सम्पत्ति प्राप्त भइसकेपछि अनि देवऋणबाट उऋण हुनका निमित्त यसरी घरमा कथा पुराण लगाउने दम्पति भएर अनि पाटी बौवाहरूको निर्माण गर्ने, बाटाघाटाहरू बनाइदिने, औषधालयको व्यवस्था गरिदिने, पुस्तकालयको व्यवस्था गरिदिने, साधु सन्तहरूका लागि आवासहरूको व्यवस्था गरिदिने, यसबाट तीर्थव्रत गर्न जाने, यसबाट देव ऋण तिरिन्छ। यी तीनटा ऋणबाट तपाईँ हामीले उऋण हुनुपर्छ यही जीवनमा। अब कहिलेकाहीँ कहिलेकाहीँ भोलि भोलि गर्ने भन्दा भन्दै भन्दा भन्दै त्यो भोलि नआइकन हाम्रो यो नश्वर चोला छुटेर पनि जान सक्छ। तसर्थ यस्ता कर्महरू सहज अवस्थामा गरिहाल्नुपर्छ भन्ने सङ्केत पनि हामीले धेरैवटा व्यवहारिक पक्षबाट प्राप्त गरेका छौँ। र आज हाम्रो श्रद्धेय स्वर्गीय महेन्द्र कुमार प्रसाई, जसको वार्षिक पिण्डदान हामीले हिजो मात्रै सम्पन्न गर्यौँ, उहाँकी धर्मपत्नी गोमा प्रसाई र उहाँलाई हामी शान्ता देवी प्रसाई भनेर जान्दछौँ। र त्यसै गरेर उहाँका छोरा एकराज र गुहेश्वरी, जसलाई हामी अर्जुन र सेरिला भनेर, सेरी के अरे सेरिना होइन, सेरिल प्रसाई हाम्रो ठुली बुहारी। त्यसै गरेर हाम्रो सानो बाबु मोहन सागर, जसलाई हामी सागर भनेर चिन्छौँ। अनि त्यसै गरेर छोरी प्रिया, जसलाई हामी प्रिया भनेर जान्दछौँ। र जो हाम्रो आदरणीय दाई महेन्द्र दाई जहाँबाट बितेर जानुभयो, उहाँको नाम श्री कृष्ण प्रसाई रहेछ। भगवान श्री कृष्णले आफ्नो दिव्य गोलोकधाममा उहाँलाई चाँडै लिएर जानुभयो। भगवानले किन यति चाँडै लानुभयो, किन त्यतातिरको उहाँलाई मन गयो, त्यो परमात्मा भगवान नै जान्नुहुन्छ, त्यो तपाईँ हामीले जान्ने विषय रहेन। र यसरी यो परिवार र यो परिवारका अभिभावकहरू।
केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल, जय जय राधा रमण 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 हरि बोल। केशव माधव हरि हरि बोल, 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 जय जय राधा रमण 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 हरि बोल।
विघ्न विनाशकत्वे सति पुण्योत्पादकत्वं मंगलत्वं। आइपर्ने सम्पूर्ण विघ्नहरू टरेर जाउन्, पुण्य प्राप्ति भइरहोस् भन्नका निमित्त मङ्गलाचरण गरिन्छ। समाप्ति कामो मङ्गलम आचरे, आफूले थालेको कार्य निर्विघ्न सम्पन्न होस् भनेर मङ्गलाचरण गरिन्छ। यहाँ ग्रन्थकर्ताले आफूले लेख्न थालेको जुन ग्रन्थ हो, रचना गर्न थालेको जुन भागवत ग्रन्थ हो, यो ग्रन्थ निर्विघ्न सम्पन्न होस् भन्नका निमित्त बडो दिव्य मङ्गलाचरण गर्नुभएको छ। जन्माद्यस्य यतः, यतः माने जुन परब्रह्म परमात्माबाट अस्य जगतः जन्मादिर्भवति, यो विश्व ब्रह्माण्डको सृष्टि पालन अनि संहार हुने गर्दछ। अन्वय र व्यतिरेकको माध्यमबाट ईश्वर सर्वत्र व्यापक छ। हरि व्यापक सर्वत्र समाना, परमात्मा भगवान सर्वत्र व्यापक हुनुहुन्छ। भगवानलाई खोज्न कहीँ जानु पर्दैन। जब जब रावणादि दुष्टहरूले साह्रै दुःख दिए, त्यो बेलामा देवताहरू भेला भएछन् ब्रह्मलोकमा, अनि सल्लाह गर्न थालेछन्। अब भगवानलाई खोज्न कहाँ जाने? कसैले भनेछन् क्षीर सागरमा जाने, कसैले भनेछन् सुमेरु पर्वतमा गएर खोज्ने, कसैले भनेछन् वैकुण्ठमा गएर खोज्ने। भगवान शिव मुसुमुसु हाँस्नु भएछ। अनि भगवान हाँसेको देखेर सबैले भगवान शिवतिर हेरे। भगवान शङ्करले भन्नुभयो, हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मैं जाना। हे देवता हो, भगवान त सर्वत्र कण कणमा व्यापक हुनुहुन्छ। भगवान हरिरेव जगत जगदेव हरि। तर भगवानलाई प्रकट गर्नको लागि चाहिँ के चाहिन्छ? प्रेम चाहिन्छ, श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ, अनि भगवान प्रकट हुनुहुन्छ। जहाँ भन्यो त्यहीँ प्रकट हुनुहुन्छ भगवान। त्यसैले भगवानलाई खोज्न क्षीरसागर पनि गइराख्नु पर्दैन, भगवानलाई खोज्न सुमेरु पर्वतमा पनि जानु पर्दैन, वैकुण्ठमा पनि जानु पर्दैन। यदि तपाईँ हामीले साँच्चै श्रद्धा गऱ्यौँ भने तपाईँ हाम्रो अगाडि भगवान प्रकट हुनुहुन्छ। प्रेम ते प्रकट होई मैं जाना। त्यसैले भगवान प्रेमले प्रकट हुने हो। र जुन भगवानबाट यो संसारमा भगवान व्याप्त हुनुहुन्छ, अन्तर्मनमा चेतनामा पनि भगवान हुनुहुन्छ, बाहिरी संसारमा पनि भगवान हुनुहुन्छ, कण कणमा भगवान हुनुहुन्छ। यो पहिला हामीले यति कुरा बुझ्नुपर्छ। अनि सबैमा समभाव राख्न पर्दछ हामीले। सर्वे भवन्तु सुखिनः, यो चिन्तन हामीमा आउन पर्यो। किन सर्वे भवन्तु सुखिनः भनेको भने प्रत्येक प्राणीमा ईश्वर मुस्कुराइरहेको छ। यदि तिमीभित्र ईश्वर छ भने अर्को भित्र पनि ईश्वर छ। तिमीले मनमा सङ्कल्प जे गरेका छौ त्यो अर्कोले पनि सङ्कल्प त्यस्तै गरेको हुन्छ। कसै व्यक्तिसँग तपाईँ हाम्रो भेटघाट भयो, त्यो व्यक्ति देख्ने बित्तिकै तपाईँ हामीलाई श्रद्धा बढेर आयो, उसको मनमा पनि हो त्यस्तै हुन्छ। कोही व्यक्ति देख्ने बित्तिकै हामीहरूलाई अकस्मात त्यो व्यक्तिसँग रिस उठ्छ, कस्तो मान्छे रहेछ भन्छ, त्यसले केही बिगारेको चाहिँ हुँदैन। तर हामीलाई जब त्यस्तो हुन्छ उसलाई पनि त्यस्तै हुन्छ। त्यो भित्र चाहिँ एउटै छ, त्यो भित्र फरक हुँदैन। यति कुरा हामीले बुझ्न पर्यो। अर्थेषु अभिज्ञः, भगवानले नजानेको कुरा केही छैन। हामीले नजानेका कुरा हजारौँ लाखौँ करोडौँ छन्, जान्नुपर्ने कुरा साह्रै धेरै छन्। तर भगवान चाहिँ अभितः परितः जानाति इति अभिज्ञः, सर्वत्र सबै पक्षबाट जान्ने हुनाले भगवानलाई अभिज्ञ भनिन्छ। अभिज्ञ भनेको जम्मैतिरबाट जान्नेवाला, सर्वज्ञ भने जस्तै। स्वराट स्वयं राजते इति स्वराट, भगवानलाई प्रकाश दिनको निमित्त अरू कुनै तत्त्वको खाँचो पर्दैन। हामीलाई प्रकाश दिनको निमित्त सूर्य पनि उदाउनुपर्छ, चन्द्रमा पनि उदाउनुपर्छ, उज्यालो पनि हुनुपर्छ, यी सबै कुरा हाम्रा हुनुपर्छ। तर के चाहिँ हुनु हुँदैन?
भगवानको लागि चाहिँ चन्द्र, सूर्य, अग्नि कसैको आवश्यकता छैन। किनभने चन्द्र प्रकट गराउने पनि उही हो, सूर्य जन्माउने पनि उही हो, चन्द्रमा जन्माउने पनि उही हो। त्यसो हुनाले चन्द्र सूर्य सबैलाई जन्म दिने भगवान भएको हुनाले भगवानको लागि प्रकाश दिनको निमित्त अरू कुनै तत्त्वको आवश्यकता पर्दैन। स्वराट आफूमै प्रभावशील कान्तिशील हुनुहुन्छ। त्यस्तो परमात्मा भगवानले जब भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ अनि एक दिन शयन गर्दा गर्दै गर्दा गर्दै भगवानका श्वासबाट वेदका ऋचाहरू निस्के। निश्वासित वेदाः, ती वेदका ऋचाहरू निस्किसकेपछि भगवान त्यही बेलामा भगवानलाई सङ्कल्प आयो मनमा। ती वेदहरूले भगवानको स्तुति गरे, भगवानलाई योग निद्राबाट ब्युँझाए। जय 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 जा मजित दोष गृभीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जगदोकसा मखिल सत्य बबोधकते क्वचिद जयात्मना चचरतु नु चरे निगमः। यसरी वेदहरूले भगवानको स्तुति गरे। त्यो स्तुतिबाट भगवान ब्युझिनुभयो। भगवान ब्युझिने बित्तिकै एकोहम बहुश्याम, म एउटा छु, अब धेरै हुनु पर्यो। भगवानको मनमा त्यो सङ्कल्प आयो। हरेक कर्म गर्नको निमित्त सङ्कल्प चाहिन्छ। तपाईँ हामीलाई पनि पहिला मनमा सङ्कल्प नजन्मिकन कुनै कार्यको शुभारम्भ हुँदैन। पहिला मनमा सङ्कल्प आउँछ नि। भगवानको पनि पहिला मनमा सङ्कल्प आयो। एउटा घर बनाउनु पर्यो, मनमा सङ्कल्प आउँछ। कथा लगाउनु पर्यो, घरमा सङ्कल्प आउँछ। बजार जानु पर्यो, घरमा सङ्कल्प आउँछ। तीर्थ जानु पर्यो, मनमा सङ्कल्प आउँछ। पहिला त सङ्कल्पै आउनु पर्यो नि। भगवान्ले विचार गर्नु म एउटा छु, धेरै हुनु पर्यो। त्यही सङ्कल्प मात्रले भगवानको नाभिमा कमल उत्पत्ति भयो, 14 भुवन रूप कमल। त्यहाँ ब्रह्माजीलाई भगवान्ले प्रकट गर्नुभयो, रजोगुणले युक्त भएका ब्रह्मालाई प्रकट त गर्नुभयो। ब्रह्माजी म कहाँबाट प्रकट भयो होला, खोज्दै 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 जानुभयो, भगवान्लाई पत्ता लगाउन सक्नु भएन। फर्केर फेरि गएर कमलमै बस्नुभयो। त्यो कमलमा बसेको बेलामा कमलको पङ्खुडीबाट पानीका थोपा पानीमा झरे। सारा संसार जलमग्न छ। पानीको थोपा पानीमा झर्दाखेरि बल्यासीबाट तल झरेकोलाई हामी के भन्छौँ? तप्केनी भन्छौँ। त्यसमा आवाज आउँछ एउटा, तप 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 झरो भन्छ नि बल्यासीबाट, तप तप। ब्रह्माजीले यसो विचार गर्नुभयो, त्यो माथिबाट पानी तल झर्दाखेरि तप तप तपको आवाज आयो। त्यो आवाज सुनेर ब्रह्माजीले विचार गर्नुभयो मनमा, तपस्या गर भनेको होला यसले। हेर्नुहोस्, स्पर्शेषु यत षोडशमेकविंशं निस्किन्छ नानां नृपयत धनं विदुः। कदेखि मसम्मका वर्णहरूलाई स्पर्श संज्ञा भनिन्छ। ती वर्णहरूमध्ये एउटा 19औं अक्षर र एउटा 21औं अक्षर त र प, ब्रह्माजीले त्यो चिन्तन गर्नुभयो। त्यही चिन्तनबाट ब्रह्माजी तपस्या गर्न लाग्नुभयो। एउटा चरो कराउँछ, तपाईँ हामीले त्यसले भनेको सुन्छौँ, को हो को हो भने जस्तो लाग्छ। अर्को चराउँछ कराउँछ, काफल पाक्यो काफल पाक्यो भन्छ। के भनेको भनेको त्यसले, हामीले के भन्यौँ? काफल पाक्यो भन्यौँ। त्यो हाम्रो सोच हो। अब ब्रह्माजीको मनमा सोच के आयो त, ए तपस्या गर भनेको पो रहेछ त यसले त, यो शब्दले त मलाई त्यो सिकाएको रहेछ। ब्रह्माजीले तपस्या गर्नुभयो, कठोर साधना गर्नुभयो। साधना गरेपछि भगवान प्रसन्न हुनुभयो। प्रसन्न भएर ब्रह्माजीलाई दर्शन दिनुभयो। तपो मे हृदयम ब्रह्मन, हे ब्रह्मन तपस्या मेरो हृदय हो। आज तिम्रो तपस्याबाट म प्रसन्न भएँ। अब तिमीलाई म वेदको ज्ञान दिन्छु अनि तिमीले संसारको सृष्टि गर। तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत सूरयः। भगवानले आदि कवये ब्रह्मणे ब्रह्म तेने, आदि कवि ब्रह्माजीलाई सबैभन्दा पहिला ब्रह्म ज्ञान वेद ज्ञान बताउनु भयो। वेदो हरि हरिर्वेद, वेद नै हरि हो, हरि नै वेद हो।
त्यसो हुनाले भगवानले ब्रह्म माने वेदको ज्ञान ब्रह्माजीलाई गराउनु भयो। जुन वेदको वास्तविक ज्ञानलाई बुझ्न नसकेर देवताहरू पनि त्यो पर पुग्न सक्दैनन्, ऋषिहरू पनि पर पुग्न सक्दैनन्। नेति नेति जसयाप बखाना, भगवानको चिन्तन गर्दै गर्दै जाँदा नइति नइति नइति, भगवान त यस्तो पनि छैन यस्तो पनि छैन भनेर खोज्या खोजे वेदहरू आजसम्म खोज्दैछन्। नेति प्रमाणेन निराकृताखिलो, रामगीतामा आयो। झुटो छ, कस्तो झुटो छ त? तेजो वारि मृदाम यथा विनिमयो। तेज पानी र माटाको संयोगबाट कहिलेकाहीँ असत्य वस्तु पनि सत्य झैँ प्रतीति भइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँ हामी राजमार्गमा गाडीमा जाँदैछौँ भने त्यो पर राजमार्ग छ, जति बेरसम्म ज्ञान रूपी ज्योति बल्दैन त्यति बेरसम्म त्यो सर्पै हुन्छ। हामी आत्तिन्छौँ, कराउँछौँ, अनि घरका अर्का परिवारका सदस्यले खिटिक्क बत्ती बालिदिन्छन्, त्यो अहिलेको सर्पै छैन, त्यहाँ के छ? डोरी छ। अघि सर्प थियो? थिएन। त्यसलाई भनिन्छ वेदान्तमा अध्यास। अध्यास भनेको नभएको पदार्थमा भएको आरोप लगाउनु नै अध्यास हो। त्यसो हुनाले यो तेज पानी र माटाको संयोगबाट बनेको पदार्थ जसरी असत्य भए पनि सत्य झैँ प्रतीति हुन्छ, त्यस्तै यो संसार त्रिसर्गः सत्व रज तम त्रिगुणले बनेको यो जुन संसार छ, यो संसार पनि मृषा झुठो छ, तर अमृषावन भाँति सत्य झैँ प्रतीति हुन्छ पनि गर्ने गर्दछौँ। वास्तवमा मृषा संसार झुठो छ, त्यसलाई निरस्त गर्ने के हो त उपाय त? धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। स्वेन धाम्ना, भगवानले दिव्य आफ्नो तेजमय ज्ञानद्वारा त्यो कुहकम भनेको, कुहकम भनेको यो मेघ बादल, जसरी अँध्यारो सूर्य उदाउने बित्तिकै जसरी अँध्यारो आफै भाग्छ, अँध्यारो भगाइरहनु पर्दैन, त्यस्तै परमात्मा भगवानको कृपा भयो भने स्वेन धाम्ना भगवानले निरस्त कुहकम त्यो अन्धकारलाई हटाइदिनुहुन्छ। त्यस्ता सत्यम सत्यस्वरूप भएका परम परमात्मा भगवान श्रीहरिलाई धीमहि हामीहरू ध्यान गर्दछौँ। त्यो सत्यस्वरूप भएको परमात्मा चाहिँ को हो त भने तपाईँ हामीले मानेको इष्ट देवता। हामीले कसलाई इष्ट देवता मान्यौँ? रामलाई इष्ट देवता मान्यौँ कि श्यामलाई इष्ट देवता मान्यौँ कि शिवलाई इष्ट देवता मान्यौँ कि विष्णुलाई इष्ट देवता मान्यौँ कि दुर्गा भवानीलाई इष्टदेवी मान्यौँ कि सूर्यलाई मान्यौँ कि गणेशलाई मान्यौँ कि जो हामीले मानेको इष्टदेव हो त्यही नै सत्यस्वरूप भएको परमात्मा हो। त्यसलाई किन सत भन्यो त? कालत्रये वितिष्ठति इति सत, तिनै कालमा एकै रूपमा रहने हुनाले त्यसलाई सत भनिन्छ। हामी हिजो साना थियौँ, आज ठुला भयौँ, भोलि हामी वृद्ध हुन्छौँ। तर त्यो परमात्मा हिजो पनि उत्रै थियो, आज पनि उत्रै छ, भोलि पनि उत्रै रहनेछ। ईश्वर र हामी जीवमा यति फरक छ। तर अन्ततः त्यो जीव नै ईश्वर हो फेरि अन्ततः। तर त्यहाँ पुग्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्गति नभइकन विवेक माने ज्ञानको उदय हुँदैन। त्यो सत्सङ्गति कहिले मिल्छ त? राम कृपा बिनु सुलभ न सोई, भगवान श्रीहरिको कृपा प्राप्त भयो भने मात्रै त्यो सुलभ प्राप्त भएको सत्सङ्गको अवसरलाई हामी चुकाउँदैनौँ, नभए त त्यो अवसर चुकिहाल्छ। हो, त्यसो हुनाले अवसर हामीले यहाँ पनि प्राप्त गऱ्यौँ। अब 7 दिनसम्म हामी यही सत्सङ्गमा रहनेछौँ, जीवन र जगतलाई केलाउनेछौँ। अब यो भागवत महापुराणभित्र के के छन् त? भागवत सुन्ने अधिकारी को हो त? धर्म प्रोजित कैतवोत्र परमो निर्मत शराणं सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अब वेद्यम या जान्न योग्य विषय मात्रै भागवतमा समावेश गरिएको छ।
अत्र कैतव धर्मः प्रोचितः, यहाँ निन्दा गरिएको कुरा छैन, यहाँ छल कपटले भरिएका कुराहरू भागवतजीभित्र छैनन्, त्यस्ता कुरालाई परै हटाइएको छ। परम धर्मको निरूपण गरिएको छ, परम तत्त्वको प्राप्तिको बाटो देखाइएको छ। अब यो भागवत सुन्ने अधिकारी को हो त? अब तपाईँ भागवत सुन्ने, तपाईँ हामी भागवत सुन्ने अधिकारी छौँ कि छैनौँ? भागवत सुन्ने अधिकारी भनेको त्यो हो निर्मत सराणाम सताम, जोसँग मत्सरको भावना छैन, जोसँग जडङ छिडङको भावना छैन, जोसँग ईर्ष्या डाहको भावना छैन, हो त्यो चाहिँ भागवत सुन्ने अधिकारी हो। सच्चा भागवत सुन्ने अधिकारी बनेर तपाईँ हामी यहाँ बस्नुपर्छ र बसेका पनि छौँ, बस्ने कोसिस पनि गर्नुपर्छ। अब त्यो श्रीमद् भागवत महापुराण श्रवण गर्दा के फाइदा हुन्छ त? के जान्न के छ त यस विषयमा? वेद्यम, जान्न योग्य विषय मात्रै यसमा छन्। शिवदम, शिवम कल्याणम ददातीति शिवद तम शिवदम, जसको श्रवणबाट कल्याणै कल्याण प्राप्त हुन्छ त्यो भागवतजी। तीन प्रकारका ताप हुन्छन्, आध्यात्मिक, आदिदैविक र आदिभौतिक ताप। यी तिनैवटा तापलाई शमन गर्ने भएको भागवतमा शक्ति रहेको छ। महामुनि भगवान वेदव्यासले भागवतको रचना गर्नुभयो। यहाँभन्दा अर्को कुनै बाटो हामीले अवलम्बन गरिरहनु पर्दैन। सत्यो हृदय वरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अब तपाईँ हामीलाई भागवत सुन्नु पर्यो एकचोटि भन्ने मन जति बेला सङ्कल्प जन्मिन्छ नि, अब एकचोटि पहिला लाउन पनि भ्याइएन, समयले साथ दिएन, घरमा एकचोटि आँगनमा लाउने मन पनि थियो, अब यस्तै घटना भइहाल्यो, अब एकचोटि म दाईको नाममा, श्रीमानको नाममा, बाबाको नाममा पुराण लाउनु पर्यो भनेर जुन दिन हाम्रो मनमा सङ्कल्प जन्म्यो, सद्यो हृदय वरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्, जति बेला मनमा त्यो सङ्कल्प जन्मिन्छ नि त्यति बेलै परमात्मा भगवान श्रीहरि आएर हृदयमा मुस्कुराउनुहुन्छ। अनि हाम्रा सङ्कल्पहरूलाई पूर्णता दिनको निमित्त हामीलाई बिस्तारै बिस्तारै श्रद्धा पनि जगाइदिनुहुन्छ, आस्था पनि जगाइदिनुहुन्छ, व्यवहारिक परिवेशबाट पनि सहज बनाइदिँदै दिँदै लैजानुहुन्छ। अनि भगवानको दिव्य ग्रन्थलाई हामीले श्रवण गरेपछि त निस्किन चाहँदा पनि भगवान निस्किन पाउनुहुन्न। किन? हामीले भागवत श्रवण गरिसकेपछि भक्ति सूत्रोपनद्ध, त्यो परमात्मालाई भक्तिरूपी डोरीले बाँधेर हृदयमा जकडाएपछि भगवान त तीन ठाउँ बाङ्गो हुनुहुन्छ। हेर्नुहोस्, भगवान श्री कृष्णलाई त्रिभङ्ग ललितश्चारु कौस्तुभेन विराजितः, तीन ठाउँ बाङ्गो। कुनै पनि बाङ्गो चिज साँगुरो ठाउँमा प्रवेश गर्यो भने त्यो निस्कन सक्दैन। भगवान हाम्रो साँगुरो हृदयमा आएर स्वाट्ट प्रवेश गरिहाल्नुहुन्छ, यसले भागवत लाउने भयो भनेर अब निस्किन खोज्नुहुन्छ, केही गर्दा निस्कन सकिँदैन। एउटा बाँदरले साह्रै दुःख दिएछ, एकजना सज्जनले एउटा बट्टामा चना राखेछन्, बट्टामा चना राखिदिए। अब बाँदरले गएर चना काटेर मुखमा मुर्कीमा लियो मुठीमा, अब मुठी पारेपछि बाहिर निस्केन। हेर्नुहोस् त, भगवान्लाई हामीले जकडिने कुरा चाहिँ यो भागवत ग्रन्थको श्रवण हो। भित्र राखिदिएको राखिँदै गरौँ, निस्किन खोज्नुहुन्छ निस्किनै पाउनुहुन्न। जब भगवान भित्र मुरली बजाएर आनन्द दिन थाल्नुहुन्छ हामीलाई, त्योभन्दा आनन्द जीवनमा कहिले आउला त सज्जन? ख्याल गर्नुपर्छ हामीले यस्ता कुराहरू। त्यसो हुनाले किं वा परैरीश्वर सद्यो हृदयवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। कसका लागि? शुश्रूषुभिः सुन्न चाहना गर्नेहरूका लागि, तत्क्षणात् त्यति बेरै। अब भागवतमा यत्रो वैशिष्ट्यता चाहिँ कसरी भयो त? अब यति पनि बुझिहालौँ। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिक भुवि भावुकः। नितराम गमयति बोधयति इति निगमः। जसको अध्ययन गर्नाले, चिन्तन गर्नाले विशिष्ट ज्ञान प्राप्ति हुन्छ, त्यसलाई निगम भनिन्छ। निगमो वेदः, निगम भनेको वेद, वेदको पनि अन्तिम सार भनेको वेदान्त। वेदमा जम्मा 1 लाख ऋचाहरू हुन्छन्, मन्त्रहरू। ती 1 लाख मन्त्रहरूमा 80,000 मन्त्रहरू कर्मकाण्ड परक हुन्छन्, यिनीहरूले कर्मकाण्ड गर्न सिकाउँछन्। 16,000 मन्त्रहरू उपासना गर्न सिकाउँछन्, भक्ति गर्न भगवानको। अनि अन्तिममा रहेका 4,000 जुन ऋचा हुन् ती चाहिँ वेदान्त हुन्, उपनिषद भन्छ जसलाई हामी 108वटा उपनिषद छन्, 135वटा पनि छन् उपनिषदहरू, 108लाई विशेष मान्यता दिएको छ। अब ती 108वटा उपनिषद चाहिँ त्यो 4000 वेदका ऋचा अन्तिम सारबाट, जस्तै हामीले चाहिँ शुक्ल यजुर्वेद पढ्ने गर्दछौँ, यहाँ 40 अध्याय छन्, अन्तिमको अध्याय चाहिँ उपनिषद हो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्। यो संसार तिम्रो अधीनमा छैन बाबु। ईशावास्यमिदं सर्वं, यो देखिएको जति संसार छ नि बाबु, यो तिम्रो अधीनमा छैन, यो त ईश्वरको अधीनमा छ। यत्किञ्च जगत्यां जगत्, त्यसो हुनाले त्याग अनि भोग, ईश्वरले दिएको चिजलाई तिमी सबै आफूले नै भोग्ने गर्यौ भने तिमीले कहिले पनि संसारबाट पार पाउँदैनौ। त्याग अनि भोग, मैले त यो संसारमा चलाइन्जेल मात्रै चाहिने चिज रहेछ, यो त अनावश्यक मैले यसलाई चाहिँ सम्पदालाई राखिरहेँ भने त्यही मेरो लागि चाहिँ अज्ञान बन्ने रहेछ, त्यही मेरो लागि आकर्षण बन्ने रहेछ, त्यसैले मलाई फेरि संसारमा ल्याउने रहेछ। भगवान्ले प्रहलादलाई त्यही भन्नुभयो, बाबु भोगेन पुण्यम कुशलेन पापम, भोग गरेर पुण्य सक्नुपर्छ। भगवान्को कृपाले धन सम्पत्ति वैभव प्राप्त भयो नि, यसलाई भोग्ने, घर बनाउने, जग्गा जमिन किन्ने बेच्ने आदि इत्यादि कर्म चाहिँ गर्दै गर्ने, तर त्यो प्राप्त भएको सम्पत्तिलाई बक्सामा राखेको राखेको गरेर ढुँडी नपार्ने, कता तीर्थव्रत गर्न जाने, पाटी पौवा निर्माण गर्न थाल्ने, मन्दिर बनाउन थाल्ने, औषधालय बनाइदिने, पुस्तकालय बनाइदिने, बाटाघाटा बनाइदिने, नदी नालालाई सरसफाइ।